श्रद्धेय भिक्षु विमलो महास्थविर प्रमुख रहनुभएको सिद्धिमंगल बुद्ध विहारमा एक दिवसीय पवित्र महापरित्राण पाठको आयोजना गरिएको छ। बिहारमा शनिबार त्रिबोधि विपश्यना केन्द्र फर्पिङद्वारा एक दिवसीय महापरित्राण पाठको आयोजना गरिएको हो। सो अवसरमा भिक्षु संघबाट शील प्रार्थनाका साथै सामूहिक रूपमा बुद्ध पूजा गरी र आयोजक त्रिबोधि विपश्यना केन्द्रका उपासक उपासिकाहरूले भिक्षु संघलाई महापरित्राण पाठको शुभारम्भको लागि पठानुमोदना गरे पश्चात पवित्र महापरित्राण पाठको शुभारम्भ गरिएको थियो। श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर सहित बिहारका आवासीय श्रद्धेय भिक्षु, विभिन्न बिहारबाट पाल्नुभएका श्रद्धेय भिक्षुहरूबाट सामूहिक र युगल परित्राण पाठ भएको थियो।
अनोमदस्से जनुत्तमो पदुमो लोकपञ्चोदो नारदो वरसारथि पदुमुत्तरो सत्तसारो सुमेधो अग्गपुग्गलो सुजातो सम्मलोकको पियदस्से नरासभो अत्थदस्से कारुणिको।
अपटिवतीयं श्रमणेन वा ब्राह्मणेन वा देवेन वा मारेण वा ब्रह्मणा वा केनचि लोकस्मिन् महाब्रह्माणं देवानां धम्मचक्कं पवत्तितं अपटिवतीयं श्रमणेन वा ब्राह्मणेन वा देवेन वा मारेण वा ब्रह्मणा वा केनचि वा लोकस्मिन्।
महापरित्राण पाठको पुण्य प्रभाव अति नै शक्तिशाली हुने थेरवाद बौद्ध सूत्रमा उल्लेख गरिएको पाइन्छ। त्यसकारण परित्राण पाठ गर्नाले चारैतिरबाट आउने भय, अन्तराय, विघ्न बाधाहरू हटेर जाने, परिवार, समाज र देशमा सुख शान्ति छाउने विश्वास गरिन्छ। यसैगरी कार्यक्रममा श्रद्धेय भिक्षु विमलो महास्थविरको अगुवाईमा निर्माणाधीन त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई त्रिबोधि विपश्यना ध्यान परिवारबाट फर्पिङमा निर्माण गरिएको बुद्ध मूर्ति दान गरिएको थियो।
खास गरेर हाम्रो श्रद्धेय विमलो महास्थविर भन्तेज्यूको जन्मदिनको उपलक्ष्यमा परित्राण महापरित्राण गर्ने भन्ने त्रिबोधि परिवारको एउटा मनसाय थियो र त्यो यो चाहिँ खास 24 गते गर्ने भन्ने थियो, तर विशेष कारणवश आज त्यो सुअवसर जुट्यो हैन। र महापरित्राण गर्ने अवसर सबभन्दा पहिलो अवसर यो त्रिबोधि जुम परिवारलाई भएको हो। र त्रिबोधि जुम परिवार यो के अरे महापरित्राण गरेर हामी अत्यन्त गौरवान्वित भएका छौँ र आज एउटा भव्य रूपमै सम्पन्न भयो हैन। र विभिन्न ठाउँ ठाउँका भन्ते जिल्ला बाहिरबाट पनि श्रद्धेय भिक्षुहरू यहाँ समावेश भएर सहभागी भएर एउटा भव्यताका साथ आजको यो जुन यो महापरित्राण हो त्यो कार्यक्रम सुसम्पन्न भयो।
सिद्धिमङ्गल बुद्ध विहारका सम्पूर्ण धर्मपासाहरूको संयुक्त आयोजनामा पूजनीय विमल महास्थविर गुरु भन्तेज्यूको अनुकम्पामा सञ्चालन भएको छ। यस महापरित्राणको वाचनको अनुभावले सम्पूर्ण जगतको कल्याण होस्, मङ्गल होस्, सर्वसत्व प्राणीको मङ्गल होस्, कसैलाई रोग व्याधि भय अन्तराय विघ्न बाधा कहिले नहोस्, सबैलाई सुख शान्ति र समृद्धि होस् भन्ने आशिकाका साथ हेतुका साथ यो महापरित्राण वाचन भएको हो। जुन महापरित्राण वाचन आज चाहिँ सुसम्पन्न भएको छ।
यो अहिलेको मात्र होइन, हामीले जुन बेला हामीले यो यसमा सहभागी हुने भन्ने हामीले जानकारी पायौँ त्यो बेला नै हामी एकदम सहृदय खुसीका साथ हामीले सहभागी भयौँ र त्यो बेलादेखि नै यो दिन कहिले आउँछ भन्ने हामीले प्रतीक्षारत थियो हाम्रो, होइन। र आज यो सम्पन्न भयो, यो चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न भयो। सबै यो भिक्षु महासङ्घबाट जुन महापरित्राण वाचन भयो, होइन, यसको लागि भिक्षु महासङ्घप्रति पनि यो सादर यो हामी कृतज्ञता आभारी प्रकट गर्दछौँ। साथै सम्पूर्ण जनहरूको यो उपस्थिति जुन उपासक उपासिकाहरूको हर्षोल्लासमय उपस्थिति जुन भयो त्यसले गर्दाखेरि उहाँहरूमा पनि हार्दिक कृतज्ञता हामी अर्पण गर्दछौँ। र यो अति नै खुसीको क्षण हो र यसमा चाहिँ खुसी नहुने भन्ने त सवालै भएन, म त अति नै खुसी छु यसमा।
महापरित्राणको अपार पुण्यको बलले सम्पूर्ण सत्व प्राणीहरूमा सुख र सुखको हेतु निर्माण होस्, सबै खाले विघ्न बाधाहरू हटेर जाओस् भन्ने कुशल हेतु राखी दक्षिणकाली नगरपालिका फर्पिङमा अवस्थित त्रिबोधि विपश्यना केन्द्रले सो महापरित्राण पाठको आयोजना गरिएको हो। सो अवसरमा श्रद्धेय भिक्षु विमलो महास्थविरले महापरित्राण पाठ सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने भिक्षुगण सहित आयोजक संघ र श्रद्धालुहरूमा कृतज्ञता व्यक्त गर्नुभएर महापरित्राण पाठको पुण्यको आनुभावले सर्वसत्व प्राणीमा दीर्घायु, सुख र शान्तिको कामना गर्नुभएको छ।